महायज्ञ, बहुत महँगो महायज्ञ, करोडौँ खर्च गरेर यहाँनिर महायज्ञ लगाइँदैछ। कतिको जानकार हुनुहुन्छ?
अब कोठी होम भनेपछि अब तपाईँको करोडौँ खर्च पनि हुन्छ, महा पनि हुन्छ, ठुलो नि हुन्छ। अब यसलाई तपाईँको परम्परागत तपाईँको यज्ञदेखि लिएर सारा गर्नुपर्ने उसको विधि विधान अनुसार हुन्छ होइन। अब म पनि आज यसो तपाईँको पशुपति यसो जाउँ, आज सोमबार के अरे आज सामान्य महिलाको अब पहिलो 1 गते होइन। अब यो महिनैभरि हाम्रो शिव भगवान्का व्रत बस्ने आफ्ना चेलीबेटीहरूदेखि लिएर सारा हामी पनि सोमबार सोमबार अब माछा मासु नखाने, कतिले एउटा आफ्नो आस्था अनुसार हरियो पहेँलो लाउने यो परम्परा भएको हुनाले म पनि यसो पशुपतितिर आएको हुँ। र अनि मलाई अब यो महायज्ञको विषयमा त महायज्ञ भनेको महा भनेको ठुलो हो, त्यसपछि यज्ञ हो, यसलाई ठुलै मानिन्छ। अब अन्य कुरा चाहिँ अब म भर्खर आउँदैछु, अब के कस्तो छ अब त्यो अवस्था अनुसार।
होइन, यहाँनिर चाहिँ कति व्यक्तिहरूको एउटा कृष्ण प्रपन्न आचार्य उहाँको नाम, उहाँ अध्यक्षता नै उहाँले ग्रहण गर्नुभएको रहेछ। उहाँकै नेतृत्वमा यो चाहिँ महायज्ञ चाहिँ लगाइएको रहेछ। तर यो आम जनताले चाहिँ बुझ्न खोजेको के भने यो चाहिँ कुनै देश शान्तिको लागि यो लगाइएको महायज्ञ हो कि यो पैसाको लागि एउटा केही स्वार्थको लागि लगाइएको यज्ञ हो भन्ने कुरा छ कि तपाईँलाई चाहिँ के लाग्छ?
अब मलाई चाहिँ हेर्नुहोस्, तपाईँको अन्य दुन्य दिवाना संसार भ्रष्टाचार गरेर अन्धे अत्याचार गरेर दिउँसै रात पारेर हुने नहुने संसारका फलाङको चिउरा खाएर संसार गर्न त हुन्छ भने महायज्ञ लगाएर कुनै पनि श्रद्धा र दान पुण्य गरेको मान्छेले दुई पैसा झगडा रह्यो भने अलिकति बेला अनुसारको जल कसैले खान्छ भने त्यसमा म विरोध गर्न चाहन्न। हेर्नुहोस्, किन चाहन्न भन्नु होला नि, एउटा भेषको नाताले पनि एउटा भगवान्लाई सम्झेर त खायो नि होइन। अब फेरि त्यो खान्छ नै भन्ने नि के ग्यारेन्टी छ? फेरि इन्भेस्ट गरे जति पैसा उठेर त्योभन्दा ज्यादा हुन्छ भन्ने के टुङ्गो छ? त्यसो भएको हुनाले यो हाम्रो एउटा केटी होम महायज्ञ होम भनेको चाहिँ तपाईँको आम देश र जनताको एउटा राष्ट्र शान्तिको लागि हो। हेर्नुहोस्, अब यसलाई कुन उद्देश्यका साथ सञ्चालन गरिन्छ, यसलाई कहाँ लगेर टुङ्ग्याइन्छ, कस्तो योजनाले गरिएको छ, त्यो चाहिँ मलाई जानकारी भएन।
होइन, तपाईँले भन्नुभयो नि यो अलिकति उब्रेको पैसा खाओस् भनेर भन्दै भयो, होइन, हुने खानेलाई चाहिँ ठगेर खाओस् न भने कि भए खानेलाई चाहिँ ठग्नु भएन नि भने चाहिँ
होइन, भए खानेलाई ठग्ने भन्ने नि कुरा छैन। तपाईँको हुने खाने सबै भ्रष्टाचार गरेर तपाईँ मोक्षे हो नि, भगवान्को नाममा अलिकति अर्पण गरेर दान पुण्य गरे कतैबाट यसो कुनै सुकिलो हुन्छ कि कुनै एउटा खुद्रा पाप कट्टा हुन्छ भन्नेले नै आएर तपाईँको यहाँ दान पुण्य गर्ने त हो नि। तपाईँको हुँदा खानेले त उहाँ भएको बेला टक्कै एक थाक खानालाई कठिन छ भने यहाँ ल्याएर दान पुण्य गर्न उसले सक्दैन। सो इच्छाले 1 रुपियाँ 2 रुपियाँ एउटा तपाईँको दुःख शान्तिले एउटा टिका लगाएको दान दक्षिणा गर्ला। हेर्नुहोस्, यहाँ त एउटा तपाईँको अकुत भएकै मान्छेले गएर सहयोग गर्ने हो। यसलाई यस्ता कार्यहरूलाई गर्नु पनि पर्छ संसार अन्य।
होइन, गर्दै आउनु भएको छ। कृष्ण प्रपन्न आचार्य पहिला नाम चाहिँ कृष्ण प्रपन्न आचार्य रहेछ उहाँको नाम। त्यस पछाडि चाहिँ बाल कृष्ण समथिङ के रहेछ, अहिले चाहिँ कृष्ण प्रणामी समथिङ के रहेछ। उहाँले धेरै ठाउँमा यस्तो यज्ञहरू लगाउनु हुँदो रहेछ, महायज्ञहरू लगाउनु हुँदो रहेछ। तर केही कुनै पनि यज्ञहरू सफल भएको अहिलेसम्म हामीले देखेनौँ। तपाईँको चितवनमा पनि महायज्ञ लगाउनु भएछ, उपराष्ट्रपतिलाई नै उहाँले उद्घाटनको लागि बोलाउनु भएछ, उहाँ रातारात हुनुभएछ। अर्को समथिङ कुन ठाउँमा हो महायज्ञ लगाइयो, 1 करोड लिएर त्यहाँबाट फरार हुनुभएको रहेछ।
गुल्मीमा।
त्यस पछाडि उहाँले अरू त्यो त ठिक छ, अरूभन्दा पनि यो गरिब दुखीलाई वैदेशिक रोजगारको लागि एउटा आश्वासन देखाएर करोडौँ पनि ठगी गर्नुभएको रहेछ उहाँले। न्युजहरूमा छ्यापछ्याप्ती छ होइन। उहाँ दुईपटक जेल चलान पनि भइसकेका मान्छे रहेछ होइन। अब भनिसके पछाडि अब उहाँबाट अब कस्तो आस्था लिने हामी जनताले?
अब हेर्नुहोस्, अब अहिले तपाईँले बताए अनुसार र तपाईँले भने अनुसारको म कुरोमा के आएँ भन्दाखेरि सर्वसाधारण दिनदुखी मान्छेलाई तपाईँको आँखाभरि आँसु पारेर खाएर पुण्य र धर्म र वस्त्र लगाएर मात्र चन्दन लगाएर धर्म चाहिँ हुँदैन। अहिले अधिकांश हाम्रो यहाँ फेरि एउटा अर्को कस्तो कुरा छ भने धर्मको टेन्डर हाल्ने चलन आइरहेछ।
टेन्डर, यो त टेन्डर नै भनौँ न, टेन्डर नै रहेछ होइन।
यो चाहिँ टेन्डरै जस्तो हो यो, होइन? टेन्डरै जस्तो किन हो त भन्नु होला भने
अरू व्यक्तिहरूले गर्नुहुन्थ्यो भने त्यो कस्तो खालको हुन्थ्यो थाहा छैन। तर उहाँ बाल प्रपन्न आचार्यले उहाँले गरेको चाहिँ यो टेन्डर नै भनिरहेका छन् क्या आम जनताले।
होइन। अब तपाईँले अहिले तपाईँकै कुरोबाट नि आएँ नि मैले, अब आम समयमा तपाईँको ठाउँ ठाउँमा गरेको कार्यहरू सिद्ध हुनुपर्छ। हेर्नुहोस्, भएको रहन्छ होइन।
तर कुनै पनि भएको छैन। उहाँले गरेको ठोकुवाका साथ भन्छु, उहाँले गरेको कुनै पनि यो महायज्ञ सफल भएको छैन।
अब होइन भने त
कि एक हप्ता एक महिनौसम्मको योग्य भनेर स्टार्टिङ गरिन्छ, तपाईँको एक हप्तामै टुङ्गिन्छ, कतै पैसा अलिअलि उठेको पैसा लुटलाट पारेर करोडौँ लिएर टाप हानिन्छ, कुनै ठाउँमा लाखौँ ठगिन्छ, कुनै ठाउँमा त्यो यज्ञ नै सफल हुँदैन।
सफल नभएको भने
भनिसके पछाडि अब जनतालाई भ्रममा पार्न खोजिएको हो कि यो?
होइन, अब यस्तो कुराले तपाईँले भनेअनुसार भ्रममा पार्ने कुरा भयो। अहिलेको एउटा कुरा चाहिँ सत्य र ठिक चाहिँ के थियो भन्दाखेरि अब कुनै पनि ठगी हैसियतले, ठगी नीतिले, ठगी विचारले गरिएको काम आएर ठग र डाकाले नै आएर हाल्ने हो, त्यसमा बराबरी भयो। तर सर्वसाधारण र देश र राष्ट्रको शान्तिको लागि हो भने अपराधी विचार मनसाय भएका व्यक्तिले गरेको काम सिद्ध हुँदैन।
हुँदैन।
सिद्ध हुनलाई तपाईँको स्वधर्म र स्वविवेकले निष्पक्ष एउटा निराधार निराकार भएर एउटा शुद्ध आत्माले गर्नुपर्छ। भगवान् शिवजी शङ्कर भनेको त तपाईँ एक लोटा जलमा पनि खुसी हुने हो, एउटा बेलपत्रमा पनि खुसी हुने शिवजी हो। निष्पक्ष भगवान् उहाँको आफ्नो छोरा परिवार भन्ने हुन्न, व्यक्ति भन्ने हुन्न। एक लोटा पानी मात्रै शुद्ध आत्माले तपाईँ नुहाएर स्नान गरेर खनाउनु भयो भने नि उहाँ प्रसन्न हुने भोलेनाथ हो। तर उहाँकै चरण कमलमा, उहाँकै आसपासमा, उहाँकै पाउमा आएर कुनै धार्मिक कार्यक्रम एउटा शिव भगवानको नाम लिएर गरिएको काममा उचित र राम्रो सिद्ध खालको छैन भने सिद्ध हुँदैन।
हो, हाम्रो भनाइ पनि यहीँनिर हो कि हामी धर्म विरोधी होइनौँ, हामी यो महायज्ञको विरोधी होइनौँ, तर हामीलाई चाहिँ शङ्का चाहिँ कहाँनिर भने नि यो महायज्ञ पुरा हुने कि नहुने, सफल हुने कि नहुने, होइन, बिचमै पैसा लुटलाट पारेर फरार पो हुने हुन् कि? अहिलेसम्म गरेको यो गतिविधि त त्यही नै देख्यौँ हामीले। अब चाहिँ यहाँको यो महायज्ञ चाहिँ सफल होला कि नहोला त के लाग्छ यहाँलाई?
होइन, अब मेरो चाहिँ भनाइले तपाईँको भनाइअनुसार मैले सुने, अब यहाँको चाहिँ महायज्ञ अहिले काठमाडौँको एउटा मुटुमा पाँच क्षेत्रमा भएको हुनाले सबैको निगरानीमा भएर सबैले अलिकति डोनेसन राम्रो किसिमले गर्ने हुनाले सिद्ध पनि हुनसक्छ, हुनु पनि पर्छ, गराउनु पनि पर्यो। र अर्को कुरा चाहिँ तपाईँ भन्नुभयो कतिवटा पण्डितहरूदेखि लिएर आचार्य प्रपन्नाचार्यदेखि लिएर होइन एउटा सारा त्यागी तपस्वीहरूलाई पनि दुनियाँ पैसा तपाईँको एउटा रकम तोकेर बोलाइएको पनि मैले सुनेको छु। होइन, एउटा धर्म र आस्थाले भएदेखि 2-5 दिन त म पनि मेरो निष्ठावान कर्म गर्छु भनेर खुलम खुला आउनु पर्थ्यो। एउटा कुनै पनि एउटा आस्थामा, एउटा पैसामा एउटा बार्गेनिङ गर्नु त पर्ने थिएन होइन।
थिएन।
र अर्को कुरो मैले तपाईँलाई के चाहिँ भन्न खोजेको भने यो काम सिद्ध हुनु पनि पर्छ, गराउनु पनि।